हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। कटुरो बोकेर झोला बोकेर चाहिँ उहाँहरू रेडी अवस्थामा हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी छ के अरूभन्दा पनि फाइनल्ली 3 दिनमा आइपुग्यो होइन सर?
फाइनल्ली 3 दिनमा यो दार्चुलाको सदरमुकाम खलङ्गामा आइपुगेका छौँ।
अब चाहिँ आनन्द भयो होइन? नेपाल रहेछ कि हाम्रो सिमाना रहेछ महाकाली नदी होइन?
ल है, यसरी आइपुगेका छौँ।
खुसी हुनुहुन्छ नि होइन?
एकदमै एकदमै।
ल यहाँ सर नमस्कार है, आराम हुनुहुन्छ? फाइनल्ली 3 दिन जोस हुनु पर्यो।
काम सुरु गरौँ भन्ने मात्रै छ।
ए त्यस्तोमा छ, यत्तिको जोस चाहिँ हुनु पर्यो है। दार्चुला पुलको कारणले गर्दा आज हामी यहाँ आउन पायौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन पुल बन्ने ठाउँमा पुगेपछि पनि तपाईँलाई क्रमशः भिडियो 1 2 3 4 5 गर्दै देखाउनेछु। महाकाली खलङ्गाबाट चाहिँ हाम्रो सामानहरू यो माथि दार्चुला पुल निर्माण गरेको ठाउँतिर हाम्रो लिडर प्रसाद सरले चाहिँ अहिले भर्खरै मात्रै ब्रिफिङ गर्दै हुनुहुन्छ। उहाँले कसरी जाने कसरी सामान लाने भन्ने कुरा चाहिँ प्रसाद सरले देखिरहेको छु। नमस्ते नानाजुर, आरामै हुनुहुन्छ? 3 दिनपछि आज बल्लैले फाइनल्ली हामी यहाँ महाकाली नदीको छेउमा कस्तो लागिरहेको छ आज 3 दिनपछि फाइनल्ली आइपुग्यो हामी यहाँ होइन?
एकदम ठिकै लागिरहेछ। पहिले चाहिँ त्यो हाम्रो स्पोर्टमा पुग्ने तर काम गर्न थाल्यौँ।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। फाइनल्ली हामी 3 दिनपछि चाहिँ महाकालीमा आइसकेका छौँ र महाकाली यहाँनिर हेर्नुहोस्, दार्चुलाको महाकाली नगरपालिकामा आइसकेका छौँ। हामी चाहिँ यही बसबाट आएको हो, धरानबाट होइन। 3 दिन लाग्यो हामी यहाँसम्म आउनको लागि। ल हेर्नुहोस्, हामी चाहिँ विशेष गरेर चाहिँ दार्चुलाको पुल निर्माण गर्नको लागि चाहिँ हामी 80 जना 2 बस आएको छौँ र सम्पूर्ण यहाँनिर हाम्रो महान श्रमदाताहरूलाई देखाइरहेको छु। उहाँहरू आफ्नो कुम्लो कटुरो बोकेर झोला बोकेर चाहिँ उहाँहरू रेडी अवस्थामा हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी म देखाइरहेको छु भने झरिरहेको दृश्य। ल हेर्नुहोस्, यसरी सामानहरू यसरी, ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू आफ्नो झोला बोकेर चाहिँ अमृतसर फेरि आमामामा अमृतसरको चाहिँ खतरा छ के अरूभन्दा पनि। फाइनल्ली 3 दिनमा आइपुग्यो होइन सर?
फाइनल्ली 3 दिनमा यो दार्चुलाको सदरमुकाम खलङ्गामा आइपुगेका छौँ।
अब चाहिँ आनन्द भयो होइन, बसमा यात्रा गर्दा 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 होइन। जस अब नेपालको बाटो गयो भने 4 घन्टा अरे, इन्डियाबाट गयो भने चाहिँ छिटै छ भन्ने कुरो जानकारी आएको छ होइन।
कति घन्टा हिँड्नु पर्ने त्यो चाहिँ थाहा छैन।
ल यसरी चाहिँ हाम्रो प्रसाद सर यहाँनिर माइकिङ गर्दै हुनुहुन्छ। ल यसरी चाहिँ यहाँ हाम्रो सर फाइनल्ली 3 दिनमा आइपुग्यो, कस्तो लागिरहेको छ?
हजुर, फाइनल्ली आइपुग्यो हामी दार्चुलाको खलङ्गा। यहाँको चाहिँ के अरे हजुर, यता महाकाली नदी छ, यहाँ आइपुगेको छ फाइनल्ली।
महाकाली नदी बगिरहेको छ, पारिपट्टि इन्डिया वारिपट्टि नेपाल होइन। पारी चाहिँ इन्डिया रहेछ, महाकालीले जस पारी चाहिँ इन्डिया वारी चाहिँ नेपाल रहेछ कि हाम्रो सिमाना रहेछ महाकाली नदी होइन।
इन्डियाको रोडहरू। ल है, यसरी आइपुगेका छौँ।
खुसी हुनुहुन्छ नि होइन?
एकदमै एकदमै।
ल यहाँ सर नमस्कार है, आराम हुनुहुन्छ?
हजुर, आराम।
फाइनल्ली 3 दिनमा आइपुग्यो होइन, कस्तो लागिरहेको छ यहाँनिर?
मलाई एकदम आउँदा म पहिलोचोटि नै आएको, एकदमै खुसी लागेको छ।
पहिलोचोटि होला होइन? हजुर, महाकाली नदी सुनेको हामीले होइन, मेची महाकाली, आज महाकाली स्वयं आफ्नै आँखाले हेर्नु पाउनुभयो होइन, खुसी लागिरहेछ होइन।
महाकाली नदी पारी है। हजुर, देखिनु पाएँ चाहिँ धेरै खुसी लागेको छ।
पारी चाहिँ इन्डिया रहेछ, वारी नेपाल होइन।
हजुर।
अब जस श्रमदान भव्य गरिन्छ दार्चुला।
गरिन्छ, गरिन्छ।
ल हस्, ल दर्शक महानुभावहरू, अहिले हाम्रो महान श्रमदाताहरूसँग पनि कुरा गरेको थिएँ भने यहाँनिर हेर्नुहोस् त, पारिपट्टि इन्डिया वारिपट्टि चाहिँ नेपाल हो यो होइन। महाकाली ल हेर्नुहोस् है, महाकाली नदी बगिरहेको छ यहाँ तल, यसरी गजबको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ सामानहरू झारिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु भने म तपाईँहरूलाई महाकाली नदी पनि देखाउँछु। यसरी चाहिँ आज फाइनली 3 दिनमा आइसकेका छौँ। यहाँ हाम्रो सानी माइजू पनि फाइनली आइपुग्नु भयो होइन,
भन्नाले होइन, म एकदम ठिक छु।
एकदम होइन,
एकदम एक्साइटेड।
केही अप्ठ्यारो गाह्रो भएको छैन।
छैन छैन, फर्केर काम सुरु गरौँ भन्ने मात्रै छ।
ओहो, यत्तिको जोस हुनु पर्यो। ए त्यस्तोमा छ, यत्तिको जोस चाहिँ हुनु पर्यो है। ल ल हस् हजुर, ल सुनिहाल्नुभयो हाम्रो माइजूको खतरा कुरा होइन। ल म तपाईँलाई महाकाली नदी पनि देखाउँछु।
कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अत्यन्तै राम्रो भिडियो बनाउँदैछु म तपाईँहरू दर्शकको लागि, भगवान रूपी दर्शकको लागि। यो महाकाली नदी म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हामीले किताबमा र न्युजमा मात्रै सुनेको, म तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछु। यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल फाइनली हामी अहिले महाकालीको यो नदी देखाइरहेको छु मैले तपाईँहरूलाई। यहाँ माथिबाट धेरै ठुलो चाहिँ नदी म देखाउँछु। वाउ, मेची महाकाली भनेर हामीले सुनेको, आज स्वयं चाहिँ माननीय हर्क साम्पाङको भिजन र परिकल्पनामा बन्दै गरेको दार्चुला पुलको कारणले गर्दा आज हामी यहाँ आउन पायौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हेर्नुहोस्, फाइनल्ली महाकाली आइसकेका छौँ र म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, पारिपट्टि इन्डिया हो भने पारिपट्टि चाहिँ यो नेपाल हो। नेपाल यो सिमाना, महाकाली चाहिँ सिमाना रहेको छ। ल हेर्नुहोस्, यसरी म तपाईँहरूलाई देखाइरहेको छु। वाउ, गजब छ महाकाली नदी पारी भारत, इन्डिया र नेपाल। ल हेर्नुहोस्, गजबको छ माहौल। यहाँको दृश्य अत्यन्तै राम्रो छ, दामी छ। म तपाईँहरूलाई सबै दृश्यहरू, यहाँको दृश्यहरू देखाइरहेको छु। माथि पुल बन्ने ठाउँमा पुगेपछि पनि तपाईँलाई क्रमशः भिडियो 1 2 3 4 5 गर्दै देखाउनेछु। सधैँ पल पलको अपडेट दिनेछु म तपाईँहरूलाई। महाकाली खलङ्गाबाट चाहिँ हाम्रो सामानहरू माथि दार्चुला पुल निर्माण गरेको ठाउँतिर सामानहरू यसरी गाडीमा लाएर चाहिँ हामी लिएर जाँदैछौँ। चामलहरू छ, अन्य सामानहरू पनि छ, बेल्चाहरू, तेलहरू पनि छ, ग्यासहरू पनि बोकिएको छ यहाँनिर। म तपाईँहरूलाई सबै सबै देखाउनेछु। अहिले हामी देख्न सक्छौँ यसरी सामानहरू हेर्नुहोस्, तेलहरू पनि छ, ग्यासहरू। हेर्नुहोस्, यसरी चाहिँ सामानहरू चाहिँ गाडीमा लोड गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर महान श्रमदाताहरू आफ्नो झोलाहरू व्यवस्थापन गरिरहनु भएको छ। ल यस्तो छ। ल ल ब्यागहरू यहाँनिर सही कुरा। ल हाम्रो लिडर प्रसाद सरले चाहिँ अहिले भर्खरै मात्रै ब्रिफिङ गर्दै हुनुहुन्छ। उहाँले कसरी जाने, कसरी सामान लाने भन्ने कुरा चाहिँ प्रसाद सरले अहिले भर्खरै बताउनु भएको छ भने हाम्रो महान श्रमदाताहरू अहिले अलिअलि खुसी छ जस्तो देखिरहेको छु। यहाँ हाम्रो लक्ष्मी नाना देखिरहेको छु। नमस्ते नानाजुर, आरामै हुनुहुन्छ?
नमस्ते, आरामै।
3 दिनपछि आज बल्लैले फाइनल्ली हामी यहाँ महाकाली नदीको छेउमा खलङ्गा भन्ने ठाउँमा छौँ होइन।
हजुर,
कस्तो लागिरहेको छ? अब त करिब करिब पुग्न आँटियो
एकदम रमाइलो भइरहेछ। म त 4 दिन भइसक्यो, तपाईँहरू चाहिँ 3 दिन है।
त। हजुर, तपाईँको त निकै भइसक्यो,
म चाहिँ इलामबाट भएर 4 दिन भइसक्यो। आज एक दिन लाग्छ होला सायद, बेलुका पुगिन्छ होला।
बेलुका पुगिन्छ होला भनेपछि निकै नै आश छ नि होइन?
एकदम।
कहिले पुगौँ भन्ने त पक्कै लागेको होला।
भोलि आज पुग्यो भने भोलिदेखि काम गर्नुपर्छ।
काम गर्नुपर्छ। आज हल्का पुग्ने, हल्का रेस्ट गर्ने होइन, भोलिबाट काम धमाधम होइन।
हजुर हजुर, एकदम एकदम खुसी, एकदम।
खुसी हुनुहुन्छ नि? यात्रा राम्रो रह्यो, सफल भयो है।
यात्रा सफल भयो। हजुर।
ल हस्, धन्यवाद। अहिले हाम्रो लक्ष्मी नाना इलामबाट हुनुहुन्छ। उहाँ चाहिँ अग्रज, एकदम अगुवा श्रमदाता हुनुहुन्छ, ठुलो ढुङ्गा उचाल्ने हुनुहुन्छ उहाँ चाहिँ अगुवाई श्रमदाता। ल यसरी चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर थुप्रै थुप्रै हुनुहुन्छ। ल अब हामीलाई यहाँनिर पुऱ्याएर फर्किँदैछ गाडी। सर नमस्कार है, तपाईँ त बेल्चासँग महाकाली आइपुग्नु भयो होइन?
नमस्कार। होइन, हामीले यहाँबाट यहाँ भावना होटलतिर आयौँ, फेरि यसैमा फर्किनु पर्यो।
हजुर, कस्तो लागिरहेको छ आज 3 दिनपछि फाइनली आइपुग्यो हामी यहाँ होइन?
एकदम ठिकै लागिरहेछ। पहिले चाहिँ त्यो हाम्रो स्कोपमा पुग्नु तर काम गर्न थाल्यौँ जस्तो चाहिँ लागेको
जस्तो लागिरहेको छ। अब करिब करिब अब यहाँबाट जाने हो भने चाहिँ 4 घन्टा लाग्छ भन्छ यो नेपालको बाटोबाट चाहिँ, र इन्डियाबाट गयो भने चाहिँ अलि कमै लाग्छ, कमै समय लाग्छ भन्ने कुरो छ।
2-4 घन्टा 4-5 घन्टामा। भर्सक नेपालबाट जाँदा 8 घन्टा लागे पनि नेपालबाट जाँदा त राम्रो हुन्थ्यो, किनकि त्यहाँको कठिनाइ पनि हामीले देख्न पाउँथ्यौँ, बुझ्न पाइन्थ्यो, अनुभूति हुन्थ्यो। हामीले इन्डियाबाट घुमेर अलिकति सस्तोमा अलिकति छिटो मिठो जानुभन्दा हाम्रै गोरेटोबाट जाउँ न। म त प्रशासनलाई यही भन्न चाहन्छु, नेपालकै भूमिबाट जाऊँ, बरु 8 घन्टा ढिलो होस्, हामीसँग समय छ नि त।
हजुर, 8 घन्टा चाहिँ होइन, 4 घन्टा चाहिँ लाग्छ भन्ने कुरो पहिलाको ग्रुपहरू पनि गइसकेको अरे।
हामी नेपालकै भूमिबाट जाँदा मिल्दैन।
सर्ट एन्ड स्विट होइन देश।
हामी त बेलुका गएर गर्ने भयौँ नि, तपाईँले भागो भएको भन्नुहुन्छ।
सर नमस्कार। होइन, तपाईँ किन भाग्दै हुनुहुन्छ? फाइनल्ली 3 दिन भयो होइन, हामी यहाँनिर महाकाली यो खलङ्गामा आइपुग्यौँ। अब करिब करिब थोरै समय मात्रै छ।
हो,
कस्तो लागिरहेको छ यात्रा, कस्तो भयो, अनुभव सुनाउनुहोस् न।
होइन, अनुभव त छँदैछ त, राम्रो छ। सबैजना जागरुक भएर सबैजना लागिरहेको छौँ। त्यो गाडी फेर्दा फेर्दै यहाँ उ भइरहेको छ कि दुई तिनवटा गाडी फेर्नुपर्ने भएपछि सामान सबै उ गरेर मान्छेलाई व्यवस्थित गरेर सामान सुरक्षित पुर्याएर मान्छे पनि पुग्नु छ नि त।
ए भने
अनि त्यसको लागि अलिकति थोरै म्यानेजमेन्टको म चाहिँ सपोर्ट गर्दै यहाँ यसो
ए ए ए सपोर्ट गर्दै हुनुहुन्छ। ए गाह्रो हुन्छ हो।
एक्लैलाई त गाह्रो हुन्छ नि त।
तपाईँहरू त अब अगुवाई श्रमदाता हुनुहुन्छ होइन, ठुलो ढुङ्गा बोक्ने कर्तव्य दायित्व र जिम्मेवारीमा पर्छ
होइन, यहाँ सबै यस्तो छ, यो मेरो मात्रै ठुलो ढुङ्गा बोक्ने भन्ने होइन, हामी समग्र श्रमदाताहरू भनेपछि चाहिँ सबैजना डेडिकेटेड र जिम्मेवारीसँग पछि नहट्ने
खालको नै हुनुहुन्छ
नहट्ने नि भनेर भनेको हुन्छ।
हो,
अनि त्यसमै चाहिँ हामी आफ्नो जिम्मेवारी र कर्तव्यलाई चाहिँ निभाउँछौँ भन्ने चाहिँ लाग्छ।
निभाइ पनि रहनु भएको छ होइन, टेस्टेड पनि हुनुहुन्छ, त्यो देखेकै कुरा हो होइन।
अफकोर्स अब त्यो त होइन, गर्दैछौँ अब, र पनि अहिले नै अब यसो उसो नभनिहालौँ न, यहाँ कामहरू मेलोमिसो लगाएर उहाँ पुगेपछि पनि।
पुगेपछि चाहिँ फेरि अर्को अन्तर्वार्ता त्यहाँ हुन्छ हाम्रो है। ल हस्, धन्यवाद। अहिले हाम्रो आदरणीय मिका दुलाल सरले केही आफ्नो कुराहरू विचारहरू राख्नुभएको छ, म तपाईँलाई देखाइरहेको छु। यसरी यहाँनिर अहिले
अनि मात्रै हामी काम गर्नेछौँ।
कहाँबाट आइपुग्यो भनेर भन्नुहुन्छ होला उहाँ।
होइन भने नसकुन्जेलसम्म हामी यही ठाउँमा बसेर हाम्रो माननीय हर्क साम्पाङज्यूले त एउटा मात्रै होइन दुईवटा बनाउँछु भन्नुभएको छ है। हामी पहिला त एउटा बनाउँछौँ, एउटा बनाइसकेपछि फेरि हाम्रो जुन रकमहरू उठेको रकमहरू बच्छ नि, त्यो रकमले हामी फेरि अर्को पुल पनि पुल बनाउने भन्ने एउटा विकल्प छ। त्यो नेपाली जनताले जसरी अहिले हामीलाई सहयोग गर्नुभएको छ, विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी र स्वदेशमा रहनुहुने सबैले जसरी हामीलाई यो सुदूर पूर्वबाट सुदूर पश्चिमलाई जसरी सहयोग गर्नुभयो नि, त्यसरी नै आउने दिनहरूमा हरेक विकट क्षेत्र दार्चुलादेखि लगायत हुम्ला जुम्ला होइन त्यो ठाउँतिर पनि धेरै विकासहरू गर्नु छ। म चाहिँ के भन्छु भन्दा श्रम अभियानद्वारै देश बन्छ, श्रमद्वारै देश बन्छ। त्यस कारणले हामीले श्रम गरेनौँ र यो दुई हात चलाएनौँ भने यो दुई हात चलाएन भात पनि हामीले खुट्टाएर खाने कुरो आउँदैन। त्यस कारणले हामीले श्रम गऱ्यौँ र श्रम गर्नु भनेकै देश बन्नु र देश विकास हुनु र भ्रष्टाचार अन्त्य हुनु हो है। यति भन्दै मेरो दुई शब्द यहीँ पूर्ण गर्दछु।
हस्, धन्यवाद, धन्यवाद।
जय दार्चुला, जय दार्चुला।
ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामीले विचारहरू पनि लिइरहेको छौँ भने अहिले यहाँ सामानहरू लोड गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँ निकै नै नअट्ला जस्तो छ, हेर्नुहोस् है, यसरी निकै नै देख्न सक्छौँ यहाँनिर।
एउटा चाहिँ बोक्छु।
ल हेर्नुहोस्, यसरी सामानहरू लोड गरिरहनु भएको छ। महान श्रमदाताहरूले यसरी लोड गरिरहनु भएको छ। यहाँ हाम्रो सर पनि एकदम व्यस्त हुनुहुन्छ, सामानहरू मिलाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अब हामी गन्तव्यतर्फ लाग्दैछौँ, जहाँ पुल बन्दैछ, बन्ने ठाउँतिर हामी जाँदैछौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ झोलाहरू हालिरहनु भएको छ। ल हेर्नुहोस्, ल मैले तपाईँलाई यो खलङ्गामा सम्पूर्ण दृश्यहरू पस्केको छु। बाँकी म तपाईँलाई यसरी नै अर्को भिडियोमा पस्किनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।